दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। श्रीलंकाको भ्रमण सकेर स्वदेश फर्किए पुष्पकमल दाहाल प्रचण्ड। स्वदेश फर्किएका पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध कसले लगायो त नारा? संसदका स्वकीय सचिव घयासी सहयोगी होइन, सूचना प्रविधिमा दक्ष हुनुपर्छ, पोखरेलको भनाई। सांसदको स्वकीय सचिवबारे शङ्कर पोखरेल एआई र सूचना प्रविधिमा दक्ष व्यक्ति राख्नुपर्नेमा जोड। गृह मन्त्रालयलाई संसदीय समितिले भन्यो, बिनु र निहारिकालाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाइदेऊ। जापानबाट ज्ञानबहादुर शाहीले लगाए रवि बालेन र सुदनमाथि अनेकन आरोप। ज्ञानेन्द्र शाहीको टिप्पणी, जापानको रक्सी कडा रहेछ। ज्ञानेन्द्र शाहीको व्यङ्ग्य, जापानको रक्सी कडा रहेछ, खाँदै नखाए पनि लागेछ। सुदूरपश्चिममा मध्यदेखि भारी वर्षाको सम्भावना, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। बाल सुधार गृहमा हुने नाइके प्रथा प्रति सांसदको आपत्ति, विशेष संसदलाई विशेष बनाउन चाहन्छौँ, पद्मा अर्याल। बाल सुधार गृहको व्यवस्थापन र एकीकृत कानुन बनाउन निर्माणमा सांसद आचार्यले दिए जोड। कुनै समीकरण बनाउनु अघि संयोजन समितिको बैठक बोलाउन झलनाथ खनालको माग। फेसबुकमा प्राविधिक समस्या, खाता खोल्दा खाता अस्थायी रूपमा उपलब्ध छैन भन्ने सन्देश। मौसम विभागले फेरि चेतावनी दिँदै भन्यो, यी प्रदेशमा सावधानी अपनाउनुस्। संसदमा एमालेको भूमिका प्रभावकारी बनाउन संसदलाई परीक्षण। रासपा कार्यकर्ताप्रति सांसद शाहीको आक्रोश, दम छ भने तिम्रा सभापति गृहमन्त्रीलाई संसदमा जवाब देऊ भन। र प्रदेशमा तीन दलीय सरकार बनाउने कुरा जनादेश विपरीत छ, अस्वीकार गर्छौं सभापति गगन थापा। दक्षिणपन्थीसँग सहकार्य नगर्न वाम एकतालाई झलनाथ खनालको सुझाव, वाम एकता गर्नुपर्नेमा जोड। दर्शकबिन, अब भने पूरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड श्रीलंकाको भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। उनी आइतबार दिउँसो करिब 12 बजे काठमाडौँ आइपुगेका हुन्। प्रचण्ड गत असार 31 गते 6 सदस्यीय मन्त्री प्रतिनिधि मण्डलको नेतृत्व गर्दै श्रीलंकाको प्रस्थान गरेका थिए। भ्रमणको क्रममा उनले श्रीलंकाको राजधानी कोलम्बोमा आयोजित क्षेत्रीय स्थायित्व तथा आर्थिक उत्थानशीलता सम्बन्धी एसियाली संवादमा सहभागी भएको जानकारी आएको छ। राप्रपाका सांसद ज्ञानबहादुर शाहीले आफू विरुद्ध रासपाका कार्यकर्ताले भ्रम फैलाएको भन्दै आक्रोश पोखेका छन्। हाल जापान भ्रमणमा रहेका शाहीलाई आक्रमण भएको भन्दै रासपाका कार्यकर्ताले सामाजिक सञ्जालमा हल्ला फैलाएको भन्दै उनले त्यसैबाट उनीहरूप्रति आक्रोश पोखेका छन्। उनले आफूमाथि जापानमा कुनै आक्रमण नभएको र सुरक्षित रहेको जापानमा भएको बताएका छन्। शाहीले फेसबुकमा भिडियो मार्फत भनेका छन्, जापानमा ममाथि आक्रमण छैन, हुँदै नभएको आक्रमण भयो भनेर हल्ला फिजाउने होइन, म सुरक्षित छु। शाहीले रासपाका कार्यकर्ताप्रति आक्रोश पोख्दै रासपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङप्रति पनि आक्रोश पोखेका छन्। संसदमा आफूले सोधेको प्रश्नको जवाब दिन आफ्ना नेतालाई भन्न शाहीले रासपाका कार्यकर्तालाई सुझाव दिएका छन्। उनले भनेका छन्, म सहकारी ठगेर आएको होइन, साथी सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमनका साथ दावाका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाब देऊ भन, दम छ। उनले आफूले जापानमा दिनदिनै कार्यक्रम गरिरहेको र रासपाका नेताहरू जस्तो दागी नभएको टिप्पणी गरेका छन्। जापानमा म सुरक्षित छु, जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छ। म जेल तोडेर जेल भागेर आएको होइन। शाहीले अगाडि भने, म तिमीहरूको जस्तै ठगी खरानी ग्याङ र सहकारी ठगको ग्याङ, गजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको हो। उनले आफ्नो सामाजिक जीवनमा यात्रा प्रश्न सोधेर सुरु भएको कसैको अफवाहका कारणले नरोकिने दावी गरे। शाहीले भने, कर्णालीमा एकजना मान्छे भिरमा अड्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु के हो, ऊ एउटा सांसद पनि हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु, प्रश्न सोध्न नपाइने हो। उनले कुरा मोडेर यस्तो बताएका छन्। उनले अपशब्दहरू बोलेपछि त्यो भिडियोलाई भने डिलिट गरिदिएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिको सभापति समीक्षा बास्कोटाले अधिकारकर्मी बिनु यादव र निहारिका राजपुतसँग गृहमन्त्रीको भेट गराउन आवश्यक संयोजन गरिदिन गृह मन्त्रालयलाई आग्रह गरेकी छन्। उनीहरूले गृहमन्त्रीलाई भेट्न चाहेको विषयमा बोल्दै सभापति बास्कोटाले कुनै पनि नागरिकले आफ्नो माग राख्न गृहमन्त्रीलाई भेट्न पाउनुपर्ने भन्दै यस्तो आग्रह गरेकी हुन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा बाल सुधार गृहमा रहेको बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदन माथि भएको छलफलको क्रममा सो कुरा विषयमा उठेको थियो। लामो समयदेखि सडकमा आन्दोलनमा रहेका यादव र राजपुतले गृहमन्त्री सुदन गुरुङलाई भेट्न खोजिरहेको तर उनलाई भेट्न नपाउँदा उनीहरूले सडकमा चर्को आवाज उठाइरहेका छन्। सभापति बास्कोटाले भनिन्, केही विषय सम्बन्धित मन्त्रालयको क्षेत्र अधिकारभित्र पर्ने भएकाले आवश्यक समन्वय र पहलका लागि ध्यान आकर्षण गराइएको छ। बिनु यादव र निहारिका राजपुतको विषयमा सम्बन्धित निकायसँग संयमन गरी आवश्यक पहल गरिदिने, विशेष गरी नागरिकले आफ्ना समस्या मन्त्री समक्ष राख्न चाहेको अवस्थामा गृह मन्त्रालयलाई भेटघाटको व्यवस्था मिलाउन अनुरोध गरिएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकार गठनको सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति विमति प्रकट गरेका छन्। आइतबार ललितपुरमा आयोजित सन्त नेता कृष्णप्रसाद भट्टराईको शालिग अनावरण तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रममा बोल्दै उनले यस्तो प्रस्तावले लोकतान्त्रिक मूल्य र जनमतको अपमान हुने बताएका छन्। सभापति थापाले तीन दल मिलेर सरकार बनाउन भनेको प्रदेश संसदलाई प्रतिपक्षविहीन बनाउनु भनेको टिप्पणी गरेका छन्। तीन दलीय सरकार बनाउनु जनताले दिएको म्यान्डेट भन्दा फरक कुरा भएकाले काङ्ग्रेसले यसलाई स्वीकार गर्न सक्ने स्पष्ट पारेका छन्, नसक्ने स्पष्ट पारेका छन्। उनले काङ्ग्रेसले विगतमा सत्ताका लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै अब सिद्धान्तमा सम्झौता नगर्ने स्पष्ट पारे। सत्तालाई नै सबथोक मान्ने सोचका कारणले 20 2072 साल यताको राजनीतिक अस्थिर र दिशाहीन बनेको उनको तर्क छ। राजनीतिक दलहरूमा देखिएको सत्तामुखी प्रवृत्तिको आलोचना गर्दै थापाले बिहानसम्म सत्ता पक्ष भएको दल भोलिपल्ट प्रतिपक्ष र प्रतिपक्षमा भएको दल एकाएक सत्तापक्ष हुने प्रवृत्तिले गर्दा राजनीतिको साख गिरेको बताएका छन्। सत्ता नै सबै कुरा हो भन्ने मान्यताले गर्दा काङ्ग्रेसीहरू सहितका पुराना दलहरूले अहिले ठूलो मूल्य चुकाउनु परिरहेको उनले बताएका छन्। सभापति थापाले भने, प्रदेश सरकारको सन्दर्भमा धेरैले हाम्रो भूमिका के हुन्छ भनेर सोध्नुभयो। परिणाम जे भए पनि नेपाली काङ्ग्रेसले सिद्धान्तमा सम्झौता गर्दैन, विगतका गल्ती दोहोऱ्याउँदैन। तीन दल मिलेर प्रदेश सरकार बनाउने प्रस्ताव जनता र जनादेश विपरीत भएकाले हामीले स्वीकार गर्दैनौँ, अस्वीकार गरेका छौँ। तीन दल मिलेर सरकार बनाउने भनेको प्रदेश सभालाई प्रतिपक्षविहीन बनाउनु हो। सरकारमा सहभागी हुनु मात्र काङ्ग्रेसको उद्देश्य होइन। सत्तालाई नै सबथोक मान्ने सोचले नै विगत जस्तो नेपाली राजनीतिलाई अस्थिर बनाएको छ। चुनाव अघि एक दलसँग सम्बन्ध गठबन्धन गर्ने र चुनावपछि अर्कोसँग सरकार बनाउने प्रवृत्तिका कारणले सरकार र प्रतिपक्षको भूमिका नै अन्यलपूर्ण बनेको छ। सत्ता केन्द्रित राजनीतिक दलहरूले काङ्ग्रेस मात्र होइन, सबै पुराना राजनीतिक दलहरूलाई क्षति पुगेको छ। अब जनादेशको सम्मान गर्दै सिद्धान्त र लोकतान्त्रिक मूल्य मान्यताका आधारमा राजनीतिमा अगाडि बढाउनु पर्ने बताएका छन्। सभापति थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै सङ्कटमा परेको बताएका छन्। निरन्तरको वर्षाका कारणले खसेको पहिरोले पोखराको सेती नदी थुनिएको छ। पोखरा महानगरपालिका 15 र 17 सिमाना स्थित रातो पहिहोमा नदीले कटान गरेपछि खसेको पहिरोले नदीको केही भाग थुनिएको जनाइएको छ। पहिरो खसेको खबरपछि कास्कीका प्रमुख जिल्ला अधिकारी कमान सिंह गुरुङ, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी नवीन कार्की, पोखरा महानगरपालिका उपप्रमुख मन्जु देवी गुरुङ लगायतको टोली आइतबार बिहान निरीक्षणमा पुगेको थियो। पहिरोले थुनिएको पानी पूर्ण रूपमा विकास र निकास हुन सकेको छैन। पहिरोले थुनिए भन्दा माथिल्लो भागमा पानीको सतह करिब 50 मिटर बढेको उपप्रमुख गुरुङले बताइन्। यस्तो जिकिर गरिएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संसदमा स्वकीय सचिव सूचना प्रविधिको प्रयोग दक्षता राख्न हुनुपर्ने बताएका छन्। पार्टी कार्यालयमा आयोजित सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले स्वकीय सचिव घरायसी सहयोगी हुन नहुने बताए। स्वकीय सचिव राखिरहँदा आफ्नो कामलाई प्रभावकारी बनाउने सहयोग पुग्ने व्यक्ति छनौट गर्दैछौँ कि सहयोगी खोज्दैछौँ भन्ने कुराको अर्थ राख्छ उनले भनेका छन्। घरायसी सहयोग होइन, संसदीय काम क्रियाकलापमा भूमिका खेल्न सक्ने व्यक्ति छनौटको कुरा महत्त्वपूर्ण हुन्छ। पोखरेलले एआई दक्षतापूर्वक प्रयोग गर्न सक्ने व्यक्ति स्वकीय सचिव हुनुपर्ने बताए। अब हाम्रो कामलाई प्रभावकारी बनाउने हो भन्ने सूचना प्राविधिक दक्षता राख्ने व्यक्ति नै स्वकीय सचिव हुनेछ, जो राजनीतिक रूपमा सुझबुझपूर्ण निष्ठावान हुने कुरा त आफ्नो ठाउँमा छँदैछ उनले बताएका छन्। उता पार्टीका सांसदहरूसँगको अन्तर्क्रिया सुरु हुने लाग्दा पार्टी मुख्यालय बल्खुमा बत्ती गएपछि एमाले महासचिव शङ्कर पोखरेल प्रधानमन्त्री बालेन्द्र शाहमाथि खनिएका छन्। काम बाहेक केही नगर्ने बताएका प्रधानमन्त्री शाहको शासनमा विद्युत आपूर्तिमा गडबडी भएको भन्दै उनले आक्रोश पोखेका छन्। भर्चुअल दुनियाँमा मात्र सरकार देखिएको र वास्तविक जीवनमा मानिसले महसुस गर्ने गरी सरकारले काम नगरेको आरोप उनले लगाएका थिए। काम बाहेक केही नगर्ने भन्ने प्रधानमन्त्रीको शासनमा विद्युतको आपूर्ति पीडा बेहोर्दै हामी कार्यक्रम सुरु गर्दैछौँ, यसले पनि बताउँछ काम कसरी भइराखेको छ भन्ने कुरा पोखरेलले भने। भर्चुअल दुनियाँमा त धेरै चर्चा परिचर्चा छ, तर वास्तविक रूपमा यथार्थताका काम कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकले महसुस गर्ने गरी कुनै काम हुन सकेको छैन उनले आरोप लगाए। पोखरेलले सरकारले हरेक दिन नागरिकमा पीडामाथि पीडा थप्ने काम गरेको आक्षेप समेत लगाएका छन्। सरकार चलाउने जनादेश दिएका जनता नै आश्वस्त हुनुको साटो सरकारबाट आतंकित भइरहेको उनले दावी गरेका छन्। जनताले अत्यन्तै लोकप्रिय जनादेश दिइसकेपछि सरकारबाट जनता आश्वस्त हुने होइन, संयन्त्र स्वतन्त्र बन्ने खालको परिवेश सिर्जना भएको छ उनले भने। त्यो परिवेशभित्र हामीले हाम्रो संसदीय दलको काम प्रभावकारी बनाउन सक्नुपर्ने उनले बताएका छन्।
हिजो बेलुका मात्र रक्सी खाएर टुल भएका ज्ञानेन्द्र शाहीले जापानबाट फेसबुक लाइभ गरिसकेपछि आज उनले आफै स्वीकार गरेका छन्। जापान भ्रमणमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफूमाथि लागेको आरोप र आलोचना गर्नेहरू निशाना बनाउँदै नखाएको रक्सी लागेको टिप्पणी गरेका छन्। शनिबार राति फेसबुक लाइभ मार्फत रासपा र उनका समर्थक लक्षित गर्दै टिओबी ग्याङ, सहकारी ठगहरूको समूह, गजेडीहरूको ग्याङ लगायतका अपमानजनक टिप्पणी गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा आज लेखेका छन्, जापानको रक्सी पनि कडा रहेछ। वर्षौंदेखि मनमा लुकाउन खोजेको केही सत्य कुरा पनि मुखबाट फुत्त निस्किएछ। जति लुकाउन खोजे पनि सत्य लुक्दो रहेनछ। सहकारी ठगलाई ठग नै भनिएछ, गजडी ग्याङलाई गजडी ग्याङ नै भनिएछ, खरानी ग्याङलाई खरानी ग्याङ नै भनिएछ, टिओबी ग्याङलाई टिओबी ग्याङ नै भनिएछ, उनले बताएका छन्। रक्सी खाएको बेलामा उनले होस नपाई बोलेको भिडियो अहिले सामाजिक सञ्जालबाट डिलिट गरिसकेका छन्। आफ्नो विरुद्ध सामाजिक सञ्जालमा भिडियो बनाएर कमाउनेहरूको लागि लक्षित गर्दै शाहीले आफूलाई रोस्ट गरेर पैसा कमाउन चुनौती दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, ल विश्वभरिका बेरोजगार केटाहरू, आज तिमीहरूले डलर टन्ने झर्छ। जति रोस्ट गर्न मन छ गर, जति स्ट्याटस लेख्न मन छ लेख। आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै कमाइ हुन्छ। नेपालमा जाने भाडा पनि मलाई जुटाइदेऊ है केटा, उनले व्यङ्ग्य गर्ने प्रयास गरेका छन्। सुदूरपश्चिम क्षेत्रमा आइतबार मध्यदेखि भारी वर्षाको सम्भावना रहेको छ। कैलाली कञ्चनपुरका केही ठाउँहरूमा भारी वर्षाको समेत सम्भावना रहेकाले सम्पूर्ण सर्वसाधारण तथा तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन स्थानीय प्रशासन र मौसमविदले आग्रह गरेका छन्। गत 24 घण्टामा मौसमी रेकर्ड अनुसार कञ्चनपुरको बेलुरी स्थित शान्तिपुर क्षेत्रमा सबैभन्दा बढी 78 मिलिलिटर पानी परेको छ भने सोही जिल्लाको कृष्णपुर नगरपालिका क्षेत्रमा सबैभन्दा कम 8.6 मिलिलिटर पानी वर्षा मापन गरिएको छ। आज आइतबार सुदूरपश्चिम तराई र पहाडी दुवै भूभागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले यात्रामा निस्कने मानिसहरूलाई विशेष सावधानी अपनाउन मौसमविद डेभिल ढकालले सुझाव दिनुभएको छ। उहाँले लामो वा छोटो दूरीका यात्रामा निस्कनु अघि अनिवार्य रूपमा मौसमको अवस्थाबारे जानकारी लिन र मात्र घरबाट बाहिर निस्कन सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। वर्षातका कारणले खास गरेर तराईका दुवै जिल्ला कैलाली र कञ्चनपुर नदी खोला तटीय क्षेत्रहरू र होचो भूभागमा रहेको ठाउँहरूमा डुबानको उच्च जोखिम देखिएको छ। कैलालीको प्रमुख नदीहरू मोहना, खुटिया, कान्द्रा, काँडा र कर्णाली नदी लगायतका नदीमा जलस्तर बढ्न सक्ने र त्यसले तटीय क्षेत्रका बस्तीहरूलाई प्रत्यक्ष प्रभावित पार्ने सम्भावना रहेको सचेत समयमै सुरक्षित स्थानमा जान स्थानीयहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल प्लेटफर्म फेसबुकमा 81 समस्या देखिएको छ। ग्राहकहरूले झन्डै आधा घण्टादेखि वेब ब्राउजरमा एकाउन्ट टेम्पोररीली अनअराइभल नोटिसको सामना गरिरहेका छन्। मोबाइल एपमा भने समस्या देखिएको छैन। मेटाको यसबारे औपचारिक जानकारी भने सार्वजनिक भएको छैन। अधिकांशले आफ्नो फेसबुक खातामा समस्या देखिएको शिकायत गरिराखेका छन्।